एनपिएल दोस्रो सिजनको मोस्ट अवेटेड म्याच सुदूरपश्चिम रोयल्स विराटनगर किङ्स अहिले भर्खरै खेल सम्पन्न भएको छ। निकै नै उत्कृष्ट खेल हामीले हेर्न पायौँ। 148 रनको लक्ष्य प्रस्तुत गरेको थियो सुदूरपश्चिम रोयल्स। आजसम्म अनडिफिटेड रहेको टिम, छ खेलमा छ जित निकालेको टिम आज विराटनगर किङ्सको सामुन्ने स्तब्ध बनेको छ। विराटनगर किङ्स त्यो 148 रनको लक्ष्य यदि पोइन्ट्स टेबलमा दोस्रो स्थानमा फिनिस गर्न चाहन्थ्यो भने त्यो टार्गेटलाई 14 ओभरभन्दा अगाडि फिनिस गर्न आवश्यकता थियो र विराटनगर किङ्सका ब्याट्सम्यानहरूले यसरी ब्याटिङ गरे, यसरी ब्याटिङ गरे, त्यो चेस केवल 12औँ ओभरमा कम्प्लिट गरे। 49 बल बाँकी रहँदा नै विराटनगर किङ्सले 148 रनको टार्गेट चेज गर्न सफल भयो। 49 बल बाँकी रहँदा विराटनगर किङ्सले आजको खेलमा जित हासिल गरेको छ। निकै नै ठुलो विन। यो ग्रुप स्टेजको अन्तिम खेल सुदूरपश्चिम रोयल्स विराटनगर किङ्स दुवै टिमको एकदमै हेड हाई गरेर विराटनगर किङ्स रोअरिङ तरिकाले प्लेअफमा सेकेन्ड स्पट बुक गर्दै प्रवेश गरेको छ। काठमाडौँ गोर्खा जो आनन्दले सेकेन्ड स्पटमा बुक गरेर आनन्दले घरमा बसेको थियो, घरमा सुतिरहेको थियो, त्यो काठमाडौँ गोर्खाजलाई पछाडि पार्दै विराटनगर किङ्स दोस्रो स्थान बुक गर्न सफल भएको छ। अब फेरि सुदूरपश्चिम रोयल्ससँग मङ्गलबारको दिन क्वालिफायर वानको फाइनलका लागि क्वालिफायर गेम सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बिच नै हुनेछ। त्यो खेल पनि यस्तै रोमाञ्चक हुने हामीले आकलन गर्न सक्छौँ। एकातर्फ सुदूरपश्चिम रोयल्स आजको खेलको हारको बदला लिने कोसिस गर्नेछ भने विराटनगर किङ्स यो खेलको मोमेन्टमलाई क्यारी अन गर्दै फाइनलमा प्रवेश गर्न चाहन्छ। तपाईँहरूको विचारमा त्यस क्वालिफायर खेलमा सुदूरपश्चिम रोयल्स विराटनगर किङ्स कुन टिमले बाजी मार्नेछ कमेन्ट गर्नुहोला। म फेरि पनि मेरो सपोर्ट पूर्वको सान, कोशीको सान विराटनगर किङ्सलाई हुनेछ। तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। कुन टिमले त्यस क्वालिफायर खेलमा बाजी मार्दै फाइनलमा आफ्नो स्पट बुक गर्नेछ त्यो पनि कमेन्ट गर्नुहोला। फेरि पनि हामी एसएन स्पोर्ट्स टक अर्को खेलमा भेट्ने नै छौँ लाइभ कमेन्ट्री लिएर। अहिलेको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।